नमस्कार, म सुरेन्द्र सेन्चुरी। आज फेरि तपाईहरुको माझ निकै मिठो कहानीसँग उपस्थित भएको छु। आशा छ आजको भिडियोलाई पनि धेरैभन्दा धेरै माया दिनुहुनेछ। अब भने कहानीतर्फ लाग्न चाहन्छु। आज मन असाध्यै भावुक छ माया, किन हो कुन्नी। तिमीलाई सम्झँदा आँखाभरि आँसु आउँछ, मुटु भरिन्छ अनि शब्दहरू स्वतः पोखिन थाल्छन्। आज एक अनौठो चाहना छ, तिम्रो पाउमा पाउजु बाँध्न मन लागेको छ। त्यो पाउजु जसको सानो झङ्कारले मेरो मनमा प्रेमका तरङ्गहरू उठ्थे, जसको आवाजसँगै तिम्रो हिँड्थ्यौ र म तिमीमा हराउँथे। तिमी हाँस्दा जस्तो लाग्थ्यो सारा ब्रह्माण्ड हाँसेको हो र तिमी रिसाउँदा त त्यो बादल पनि चुप लागेर बस्ने जस्तो लाग्थ्यो। तिमी नजिक हुँदा धेरै कुरा भन्न पाइन्थ्यो, तर आज तिमी टाढा हुँदा मनले तिमीलाई हरेक कुराहरू भन्न खोजिरहेको छ माया। त्यो पाउजु त केवल एउटा गहना मात्र होइन, त्यो त मेरो माया हो, जसले तिमीलाई हरेक पाइलामा हिँड्दा सम्झाइरहोस्। म तिमीलाई बाँध्न चाहन्न, म तिमीमा आफै बाँधिन चाहन्छौ। तिमी हिँड्दा त्यो झङ्कारसँगै म पनि तिमीसँगै हिँडु, अनि तिमी जहाँ रहे पनि जस्तो भए पनि मेरो माया अनि तिम्रो पाउको पाउजु बस्नेछ। सधैँ तिमीसँगै झङ्कारी रहने मेरो बानी सधैँ तिमीसँगै रहनेछ। साँच्चै भनौँ त आजको यो कहानीसँग जोडिँदा मलाई एकदम पुरानो यादहरू पनि आयो। बाल्यपन, अनि बाल्यपनमा मेरा साथी पनि यस्तै थिए, तर आज उनीदेखि पनि टाढा छु। आफ्नो घर परिवार, बाबा आमा अनि सबैदेखि टाढा हुँदाको पीडा, यो परदेश अनि परदेशको भोगाई अनि परदेशमा गरिने दुःख अनि पीडाहरूसँग जोडिँदा साह्रै मन कता कता भकानिएर आउँछ। आज तपाईँहरूको माझ यो कहानी एउटा प्रेम र प्रेमिकासँग जोडिएको एउटा मायाको कहानी थियो र तपाईँहरूले सुनेर पक्कै साथ दिनुहुनेछ र माया दिनुहुनेछ भन्ने आशा पनि गरेको छु। सधैँ मैले एकदमै मेहनत गरेर भिडियो बनाउने कोसिस गर्दैछु र आशा छ तपाईँहरूले धेरैभन्दा धेरै मन पराइदिनुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि गोरे जेठा युट्युब च्यानललाई पनि सब्सक्राइब गरी एक लाइक गर्न भने नभुल्नुहोला, किनभने तपाईँहरूको माझ म सधैँ जसो यस्तै यस्तै भिडियोहरूसँग जोडिने कोसिस गर्नेछु। आज भने अब तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। फेरि पनि भन्न चाहन्छु, यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि गोरे जेठा युट्युब च्यानललाई पक्कै नै सब्सक्राइब गरी लाइक भने गर्नुहुनेछ भन्ने आशा धेरै गरेको छु र मेरो आशालाई अधुरो बनाउनु हुने छैन भन्ने आशा पनि धेरै गरेको छु। सबैजनालाई धेरै धेरै सम्झेको छु, धेरै धेरै माया अनि सम्झना छ। यति भन्दै अघि मैले भनिसकेको छु म बिदा हुन चाहन्छु भनेर। अब भने यति भन्दै नमस्ते।